दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई स्वागत गर्छु न्युज टाइम्सको स्टुडियोबाट। यतिखेर हामी उपस्थित भइसकेका छौँ। म गोपाल विश्वकर्मा र आज पनि एउटा फरक र प्रस्तुतिको साथमा तपाईँको माझमा हामी उपस्थित भएका छौँ। तपाईँले यतिखेर न्युज टाइम्सको अनलाइन टेलिभिजनसँगै हुनुहुन्छ, तपाईँले हेर्दै हुनुहुन्छ। र आज हामी यो बसाइमा नेपाली तामाङ समुदायको कला, संस्कृति र चलचित्र सम्बन्धी विशेष समीक्षा गर्नेछौँ र चर्चा गर्नेछौँ। आज मसँग आज हाम्रो स्टुडियोमा तामाङ चलचित्रकर्मी, तामाङ संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर अगाडि बढ्दै गर्नुभएका एक व्यक्ति सन्तलाल घिसिङ हुनुहुन्छ। चलचित्रकर्मी, धेरै चलचित्रहरू निर्माण गरिसक्नु भएको छ, निर्माता, लेखक, निर्देशक हुनुहुन्छ। उहाँसँग हामी आजको यो बहस गर्ने तर्खरमा रहेका छौँ। यतिखेर मसँग तामाङ चलचित्रकर्मी, निर्देशक, लेखक र निर्माता हुनुहुन्छ सन्तलाल घिसिङ। म उहाँसँग कुराकानी गर्छु। सन्तलालजी, यहाँलाई स्वागत छ न्युज टाइमको स्टुडियोमा।
नमस्कार,
सन्चै आरामै हुनुहुन्छ?
धन्यवाद। सन्चै छु।
तामाङ चलचित्र निर्माण गर्नुहुन्छ, लेख्नुहुन्छ, निर्देशकको भूमिका पनि निर्वाह गर्नुहुन्छ, होइन?
हजुर हजुर,
अहिले चलचित्रको कुरा गर्ने हो भने त लगभग यो कोरोना भाइरस कोभिड-19को सङ्क्रमण सँगसँगै एउटा चलचित्र बजार नै ठप्प छ नि।
ठप्प छ। अब यो चलचित्र क्षेत्रमा त
यसको प्रभाव तामाङ चलचित्रलाई चाहिँ कतिको परेको छ?
यो त तामाङ भाषाको फिल्म भन्दा पनि मूलभूत अब यो एउटा राष्ट्रिय समस्या पनि हो, महामारी हो।
हजुर।
यो कारणले गरेर अब विश्व नै स्तब्ध छ।
हजुर।
यसमा चाहिँ फिल्म क्षेत्र त अब भनौँ न इफेक्ट त त्यसै परिहाल्यो।
हजुर।
अब अरू विभिन्न क्षेत्रहरू पनि अब एकदम प्रभावित नै भएको अवस्था हो र यसमा झन् चलचित्र क्षेत्र त अब भन्नुपर्दा शून्य अवस्थामै हो।
चलचित्र क्षेत्र विशेष मारमा परेको छ यतिखेर, होइन?
एकदमै एकदम।
धेरै चलचित्र निर्माण गरिसक्नु भएको छ तामाङ भाषाको, होइन?
गरेँ गरेँ गरेँ
अनौपचारिक कुराकानीमा पनि तपाईँले एक दर्जनभन्दा बढी चलचित्रहरू निर्माण गरिसक्नु भएको छ।
गरेँ, यहीँ चितवनबाट सुरु गरेँ।
चितवनबाट सुरु गर्नुभयो, होइन?
हजुर।
कहिलेबाट सुरु गर्नुभयो?
मैले चितवनबाट चाहिँ 2058 सालदेखि
58 साल।
पर्साको गोडसोर, यो गोडसोर भन्ने ठाउँ छ पर्सा जिल्लाको हजुर उत्तरपट्टि, त्यो भेगमा चाहिँ एलामाया भन्ने फिल्म चाहिँ मैले स्टार्ट गरेँ र त्यसपछि गएर गालमाया भन्ने चलचित्र पनि मैले निर्माण गरेँ।
हजुर। उत्तरपट्टि। ए
दुईवटा फिल्म चाहिँ आफ्नो गृह जिल्लामै बसेर निर्माण गरेँ भने बाँकी चाहिँ सबै केन्द्रीय भनौँ न काठमाडौँमै बसेर धेरै फिल्महरू मेकिङ गरेँ भनौँ।
हजुर। ए ए यो तामाङ भाषाको चलचित्र निर्माण गर्नुहुन्छ, आम दर्शक सामु पुर्याउनुहुन्छ, व्यावसायिक रूपमा यसको बजार कस्तो छ?
अब बजार चाहिँ त पहिला म आफूले बनाउने क्रममा चाहिँ अब त्यति सन्तोषजनक चाहिँ भएन, थिएन।
हजुर।
जब मैले फिल्महरू बनाउँदै गएँ अनि त्यसको प्रचार प्रसारहरू हुँदै गयो र त्यसपछि चाहिँ अब तामाङ भाषाको फिल्महरू मुख्य मुख्य गरेर चाहिँ तामाङ सोसाइटीले एक्सेप्ट गर्यो, स्वीकार्यो र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि यसको प्रदर्शनहरू हुन थाल्यो।
हजुर। हजुर हजुर।
जब फिल्म निर्माण गरिसकेपछि प्रदर्शन भयो र त्यसपछि चाहिँ बजार पनि खासै सन्तोषजनक चाहिँ त भएन, अब लगानी गरेको चाहिँ डुबेन भनौँ।
जस्तो तामाङ चलचित्र निर्माण गर्नुहुन्छ, होइन? एउटा तामाङ संस्कृतिलाई जगेर्ना गर्छौँ, यसको रीतिरिवाजलाई बचाइराख्छौँ भन्दै गर्दाखेरि यसलाई बचाउने मात्रै होइन, यसलाई जगेर्ना गर्ने मात्रै होइन, यो त व्यवसायसँग पनि जोडिएको हुन्छ, होइन?
एकदमै
मैले भन्न खोजेको यहाँनिर व्यावसायिक रूपमा सन्तुष्ट हुनुहुन्छ तपाईँ?
सन्तुष्टै छ अहिलेसम्म चाहिँ।
सन्तुष्ट हुनुहुन्छ?
अब यसरी चाहिँ निर्माण गरेको, इन्भेस्ट गरेको चाहिँ बजेटहरू चाहिँ डुब्यो भन्ने खालको चाहिँ गुनासो चाहिँ छैन।
हजुर।
र फेरि अब त्यति सन्तोषजनक अब जे होस् डुबेन भनौँ न, नडुबिसके पनि अब यसैले नै अब सन्तोष चाहिँ मान्नुपर्ने अवस्था हो एउटा कुरा। अर्को चाहिँ अघि तपाईँले भन्नुभयो मूलभूत चाहिँ त आफ्नो भाषा कला संस्कृतिलाई जोगाड गर्ने कुरा चाहिँ हो। सँगसँगै व्यवसायीकरण एउटा बिजनेसलाइजेसन पनि जानुपर्ने भएको हिसाबले अब त्यता पनि ध्यान दिनुपर्ने कुराहरू हुन्छ।
लगभग 2 दशक जति भइसकेको छ तपाईँले यो चलचित्र क्षेत्रमा हात हाल्नु भएको, होइन?
भयो भयो भयो,
20 वर्ष लगभग नजिक नजिक पुगिसक्नु भएको छ।
धेरै भयो।
जस्तो चलचित्र बनाउँदै गर्दाखेरि, होइन, यसको चाहिँ नेपालमा मात्रै चलाउने, नेपालका नेपाली दर्शक माझमा मात्रै पुर्याउने भन्ने कुरा पनि होइन होला, होइन? विदेशी दर्शक सामु पनि तपाईँले आफ्नो कला रीतिरिवाजलाई पुर्याउने कुराहरू होलान्। कतिको पहुँच हुन्छ नेपालको चलचित्र, तामाङ भाषाको चलचित्र विदेशमा प्रदर्शन गर्नका लागि, अनि त्यसको बजार कस्तो छ विदेशमा, त्यो विषयमा पनि थोरै जानकारी गराइदिनुहोस्।
अब यस्तो छ, अब विदेशमा चाहिँ नम्बर वान चाहिँ अब त्यहाँ पनि जाति संस्थाहरू हुन्छ, नेपाली संस्थाहरू हुन्छ। अब त्यही जाति संस्था र नेपाली संस्थाहरूको अनुरोधमा उहाँहरूको समन्वयमा प्रदर्शन गरिने हो। त्यो चाहिँ एउटा कुरा भयो। अर्को चाहिँ अब यो अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरू आयोजना भइरहेको हुन्छ बेला बेलामा।
हजुर।
अन्तर्राष्ट्रिय आदिवासी जनजाति फिल्महरू नेपालमा पनि हुन्छ र विश्वमै हुन्छ भनौँ न। अनि तिनै अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा पनि हामीले प्रदर्शन गर्ने गर्छौँ।
त्यसमा त पहुँच चाहिन्छ भन्छन्, होइन? त्यो कतिको साँचो कुरा?
पहुँच भन्नाले अब यसमा चाहिँ पहुँचको कुरा चाहिँ के हुन्छ भन्दा सबैभन्दा पहिला चलचित्र फिल्म राम्रो बन्नु पर्यो, त्यसको मेकिङ राम्रो हुनु पर्यो, अनि फिल्मको स्टोरीहरू सन्देशमूलक हुनु पर्यो, एउटा आइडेन्टिटी बोकेको हुनु पर्यो।
हजुर।
अब जस्तो पाए त्यस्तो खालको फिल्महरू त सिलेक्ट त हुँदैन। सबैभन्दा ठुलो कुरा चाहिँ सिलेक्सन हुनु पर्यो।
ए
सिलेक्सन भइसकेपछि त आयोजकहरूले पुर्याइ नै हाल्छ।
लगभग यो भनिदिनुहोस्, आजको एउटा बहसमा पनि छौँ, होइन? विशेष गरी तामाङ संस्कृतिमाथि हामी कुराकानी गर्छौँ, त्यही किसिमले बहस पनि गरिराखेका छौँ। मोटामोटी एउटा राम्रो चलचित्र बन्नका लागि कति लगानी गर्नुपर्छ, कति जति खर्च हुन्छ?
अब म चाहिँ तामाङ भाषाकै फिल्म बनाउने हिसाबले म चाहिँ तामाङ भाषाकै फिल्म नै गर्छु।
हजुर
अब पहिला पहिला चाहिँ नर्मली आजभन्दा अब 17-18 वर्ष 20 वर्ष पहिले चाहिँ अब करिब करिब हामीले अब त्यहाँ 8 लाख 10 लाखमा निर्माण गर्थ्यौँ।
हजुर,
अब अहिले चाहिँ न्यूनतम पनि थोरैमा पनि 50 लाख चाहिन्छ।
एउटा राम्रो चलचित्र बन्नका लागि।
राम्रो भन्दा पनि जस प्राविधिक अब अहिले लेटेस्ट खालको चाहिँ प्राविधिकहरू क्यामेराहरू अब चाहिँ त्यही अनुसारको चाहिँ फोके चाहिँ क्यामेराहरू अब युज गर्दाखेरि चाहिँ अब प्राविधिक खर्च नै अहिले कस्टिङ हाई छ कि एकदमै।
हजुर। हजुर।
त्यो कारणले इन्भेस्ट चाहिँ अब अहिले चाहिँ एकदमै हाई छ।
जस्तो विभिन्न भाषा भाषीका चलचित्रहरू आउँछन्, होइन? अब त्यो विभिन्न किसिमका चाहिँ चलचित्रहरू भए, सङ्गीतहरू भए, होइन? त्यो एउटा आरोप लाग्ने गर्छ क्या, होइन? यस्ता चलचित्रहरू चाहिँ सहरमा केन्द्रित भए गाउँका कुना काप्चामा बस्ने तपाईँकै समुदायका व्यक्तिहरू सामु पुग्न सकेका छैनन् भन्ने कुराहरू पनि आउँछ। जस्तो व्यावसायिक रूपमा, नितान्त व्यावसायिक रूपमा मात्रै हेर्दाखेरि सहर केन्द्रित होला त्यो आफ्नो ठाउँमा, तर ती कुराहरू त तपाईँले गाउँमा पनि प्रदर्शनका कुराहरू होलान्, होइन? गाउँका तपाईँका समुदाय तामाङ संस्कृति बुझ्ने व्यक्तिहरू सामु चाहिँ पुग्न नसकेको कारण चाहिँ के हो?
होइन, यस्तो छ, अब तपाईँको कुरा पनि ठिकै हो।
हजुर, त्यो एउटा आरोप त लाग्ने गरेको छ नि त।
अब होइन होइन ठिक हो। अब हुन चाहिँ अब मेरो आफ्नो जातिको बारे पनि भन्ने हो भने अब प्रायः तामाङ जातिहरू बस्ने भनेको सहरमा भन्दा पनि बढी गाउँमा, पहाडमा अनि भित्री भागमा चाहिँ बस्ने गर्छ।
हजुर हजुर।
अब हामीले नदेखाएको पनि होइन, देखाएको पनि हो। अब गाउँ गाउँमा गएर, बस्ती बस्तीमा गएर प्रोजेक्टरहरू लगेर, स्क्रिनहरू चाहिँ लगेर देखाउने चाहिँ गर्थ्यौँ, नगर्ने होइन। तर एउटा कुरो के छ भने अब त्यतिखेर खासै त्यति चाहिँ फिल्मको विकास पनि भएको थिएन।
हजुर।
अब एक युगमा त सायद तामाङ भाषाको फिल्म नेपालमै निर्माण गर्ने चाहिँ म मात्र थियो
सुन्छौँ हामीले, होइन?
नेपालमै।
सन्तलाल घिसिङ तामाङ चलचित्रकर्मी भनेर अलि अगाडिदेखिबाट नाम सुनेको हामीले।
हजुर हजुर हो। अनि त्यसपछि गएर अनि अझ काठमाडौँमा चाहिँ के भन्थ्यो भने घर चाहिँ चितवनको, मान्छे चाहिँ चितवनको हो, तर यति चाहिँ तामाङ भाषाको फिल्महरू यहाँ बनाउँछ, चितवनमा त खासै तामाङ कलाकारहरू पनि त्यति देख्दिनँ, अनि त्यति कला क्षेत्रमा चाहिँ त्यति अब ऊ पनि देख्दिनँ, तर सन्तलालले चाहिँ कसरी बनायो होला चितवनको मान्छे भएर तामाङ भाषाको फिल्म भन्ने खालको चाहिँ प्रश्नहरू पनि राख्ने गर्थ्यो है।
जस्तो मैले भन्न खोजेको कुरा कसरी उठाउनु खोजेँ भने तपाईँले चलचित्र निर्माण गर्ने च्यारिटी भनेर चाहिँ टिकट बिकाउने, होइन?
हो, अहिले त्यही हो।
अनि त्यो जुन एउटा टाइम भइसकेपछि फेरि त्यो चलचित्र कहाँ छ, होइन? जुन समुदायप्रति लक्षित छ त्यो समुदायप्रति पहुँचमा नपुग्ने भन्ने त्यो आरोप लाग्नु खोज्छ थालेको छ। त्यो कुराहरूलाई चाहिँ मैले केन्द्रित बनाउनु खोजेको।
हो, होइन हो, होइन तपाईँले चाहिँ एकदम ठिक कुरो उठाउनु भएको। अब फिल्म चाहिँ बनाए देखाउने कहाँ त होइन, कमसेकम आफ्नो कम्युनिटीसम्म त पुऱ्याउनु पऱ्यो नि।
हजुर
त्यो चाहिँ नपुऱ्याएको होइन, पुऱ्याएको पनि हो होइन। अब पछि पछि अब अरू साथीहरूले पनि बनाउन थाल्यो फिल्महरू, अनि अब सबैले अब आफ्नो ठाउँ पहुँच अनुसार चाहिँ फिल्महरू चाहिँ सो चाहिँ गरिरहेको अवस्था पनि छ।
हजुर।
र र अनि म आफूले पनि अब अहिलेसम्म चाहिँ अब यो फिल्म क्षेत्रलाई चाहिँ निरन्तर नै दिनुपर्छ भन्ने हिसाबले अझै पनि लागि चाहिँ परिरहेको छु।
ए, जस्तो तपाईँहरूले निर्माण गर्ने चलचित्रमा एउटै कलाकारहरू नदोहोरिने होइन, अनि ती कलाकारहरू मूलधारको फिल्म यता नेपाली चलचित्र क्षेत्रमा नदेखिने, त्यो कारण चाहिँ के हो?
यस्तो हुन्छ, अब नदेखिने त होइन, देखि पनि रहेछ होइन, स्थापित चाहिँ छैन।
स्थापित त छैन नि त।
यो चाहिँ कारण के छ भन्दाखेरि अब हाम्रो भाषाभाषीको धेरै आर्टिस्टहरूमा चाहिँ के देखियो भन्दाखेरि अब तामाङ भाषाको फिल्ममा मात्र खेल्ने इन्ट्रेस्टेड देखाउने, नेपाली फिल्महरूमा चाहिँ त्यति खेल्न इन्ट्रेस्टेड नदेखाउने, त्यो चाहिँ उहाँहरूकै कुरा हो, इच्छाको कुरा हो। अब मैले फेरि खेल्नै पर्छ नखेल भन्ने कुरा पनि होइन, त्यो चाहिँ किन अब त्यो चाहिँ मलाई थाहा भएन। तर जति पनि नेपाली फिल्म इन्डस्ट्रीमा गएका साथीहरू छन् उहाँहरू चाहिँ अब खास हो चाहिँ तपाईँले भन्नुभएको कुरा ठिक हो, स्थापित चाहिँ भएको चाहिँ छैन, नभएको।
अच्छा। जस्तो कलाकारकै कुरा गरौँ, तपाईँ लेखक, निर्देशक, निर्माता हुनुहुन्छ, तपाईँले पनि त मूलधारको फिल्म चलचित्र निर्माण गर्न सक्नुहुन्छ। तपाईँहरू जस्तो मान्छे जस्तो मूलधारको चलचित्रमा चाहिँ नदेखिनु, नआउनुको कारण चाहिँ के हो, मैले सोध्न खोजेको कुरा चाहिँ।
हो, अब मूलधारको फिल्म चाहिँ अब बनाउन नसक्ने पनि होइन, होइन, अब नकिन नआउने।
अच्छा, केले रोक्दो रहेछ त्यहाँ?
अब यो चाहिँ यस्तो छ, अलिकति बिचमा चाहिँ के भइदियो भन्दाखेरि अलि यही तामाङ भाषा फिल्ममै व्यस्तता भइदियो न।
ए
अब नेपाली फिल्महरू पनि अब यही हाम्रो जिल्लाको साथीहरूले पनि लौ न मिलेर गरौँ भन्ने कुराहरू चाहिँ गर्नुहुन्थ्यो होइन, पहिले पहिले गर्नुहुन्थ्यो एकदमै।
त्यो प्रपोज आएको छ।
अब यहाँ हाम्रो जिल्लामा त धेरै छ नि साथीहरू, सुरेश दर्पणहरू, सुरेश दर्पण अधिकारी, अनि त्यसपछि सुरेशको दाइ सुरेन्द्र अधिकारी हो के अरे, अनि अर्को शङ्कर घिमिरे जो हाम्रो अब मेरो त समसामयिक साथीहरू नै हो, दिपक खाँडजी भयो।
ए अँ अँ दिपक खाँड लगायत धेरै छन्।
अब अनि अब म जो हाम्रो चितवन जिल्लाको अब शिक्षा गुरु चाहिँ त शिव रेग्मी दाइ नै हुनुहुन्छ, हामी पनि शिव रेग्मी दाईको चेला हो फेरि भन्ने नै हो भने अब फिल्म इन्डस्ट्रीमा पनि बाटो देखाउनु त उहाँ नै हो, शिव रेग्मी, देवेन्द्र रेग्मी, राम,
छ, सक्रिय टिम छ। उहाँ नरहनु भए तापनि नेपाली चलचित्र क्षेत्रमा हाँक्ने टिम छ क्या चितवनमा।
हजुर छ। त्यसपछिको राम नेपाल, अनि अब हाम्रो छ नभएको होइन, हाम्रो चाहिँ चितवन जिल्लाको चाहिँ फिल्म मेकर डाइरेक्टर को को हो त भन्दाखेरि औँला गर्नु त सक्छ नि होइन।
अँ अँ
जस्तै म सन्तलाल भयो, शङ्कर भयो, सुरेशजी भयो, अब दिपक चाहिँ दाइ नै भयो होइन।
अँ
अब नभएको होइन, छ साथीहरू। अब उहाँहरू पनि अब आफ्नो ठाउँबाट त बनाइराख्नु भएकै छ। सुरेशजी अब अमेरिका हुनुहुन्छ, उहाँले अमेरिकामा पनि बसेर काम चाहिँ गरिरहेको थाहा पनि पाइरहेको छु होइन। अब शङ्करजीले पनि गर्नुहुन्छ होला, नगर्ने होइन। तर हामी समसामयिक चाहिँ उसकै चाहिँ एउटा समकालीन अवस्थाकै साथीहरू हो कि सबै।
अँ
अब मूलभूत चाहिँ ठुलो कुरो त एउटै जिल्ला पऱ्यो, हामी एउटै गाउँठाउँको पऱ्यो, तर लागि चाहिँ पर्या हो। र अनि साथीहरूले पनि मलाई नेपाली फिल्म पनि गर नि त सन्तलाल भनेर भन्नुहुन्थ्यो। म चाहिँ अलिकति त्यतिखेर चाहिँ अब तामाङ भाषाको फिल्ममा अलिक बिजी व्यस्त पनि भयो। नेपाली फिल्म नबनाउने होइन, बनाउने हो। अब त्यो समय चाहिँ अब त्यो अनुकूल वातावरण चाहिँ मिलिरहेको छैन होइन। अनि पछि अब चाहिँ काठमाडौँमा पुगेँ, त्यहाँ चाहिँ अब एउटा आइफा भन्ने संस्था पनि थियो हाम्रो पहिला।
अँ
अब ती साथीहरू अब रामबाबु गुरुङ जो अहिले नेपाली फिल्मको राम्रै डाइरेक्टर हुनुहुन्छ, कबाडी कबाडी फिल्महरू एउटा चाहिँ बहुचर्चित चाहिँ उहाँको चाहिँ राम्रो पनि भयो।
अँ
अब हामी सबै एउटा साथीहरू नै हो होइन। त्यसपछि गएर अब यो हाम्रो दिपेन्द्र लामा भन्ने जो साथी हुनुहुन्छ, उहाँले पनि राम्रो राम्रो फिल्महरू गरिराख्नु भएको छ।
हजुर।
यो छ माया छ पकाइ भन्ने फिल्महरू, राधा गोपी फिल्महरू, धेरै फिल्महरू उहाँले पनि बनाउनु भएको छ। अनि मिलेर काम चाहिँ गरौँ त भनेर पनि उहाँहरूले चाहिँ बनाइराख्नुहुन्थ्यो। तर अलिकति
धेरै मूलधारको फिल्म कुरा गरौँ होइन, नेवारी चलचित्रको कुराहरू गरौँ, तामाङ चलचित्रको कुरा गरौँ, अन्य भाषा भाषीका चलचित्रहरू निर्मातादेखि लिएर त्यहाँ अभिनय गर्ने कलाकारहरू होइन, एकपछि अर्को लगभग विलिन भइसकेका छन् क्या, कति त पलायन भइसके। केही व्यक्तिहरू छन् औँलामा गन्ने जो निरन्तर रूपमा नेपाली चलचित्र क्षेत्रमा छन्, कला क्षेत्रमा छन् होइन। तर सन्तलाल घिसिङ होइन निर्माता आजसम्म सक्रिय रहने चलचित्र क्षेत्रमै केसले बचाइराखेको छ? तपाईँले भनिसक्नु भएको छ अलि सन्तुष्टजनक छैन होइन, अलिक गाह्रो छ भन्ने कुराहरू पनि गर्नुभएको छ। यो 20 वर्षको अन्तरालमा अहिलेदेखि अहिलेसम्म सक्रिय हुनुहुन्छ नि।
अनि कुरा ठिक हो, यसमा धेरै बाधा अडचन र चुनौतीहरू पनि छ,
हजुर।
समस्या छ नभएको होइन होइन। निरन्तर दिनलाई र निरन्तर गइरहनलाई गाह्रो छ एकदमै।
हजुर हजुर।
र पनि समस्या र ती चुनौतीहरूलाई पनि अब एक प्रकारले चाहिँ म आफूले चाहिँ सङ्घर्ष गर्दै अहिलेसम्म चाहिँ निरन्तर नै छु र पछिसम्म पनि निरन्तर नै हुन्छु भन्ने चाहिँ मलाई लागिरहेको छ एउटा कुरो। र अर्को कुरा चाहिँ आफूले गरेको कामहरू सफल पनि हुनु पर्यो, सक्सेस पनि हुनु पर्यो। र त्यसमा चाहिँ अब आफ्नो अडियन्सहरूले, दर्शकहरूले, श्रोताहरूले, त्यसपछि आफ्नो समाज जनताहरूले पनि अब रुचाइदिनु पर्यो। र मैले गरेको काममा चाहिँ उहाँहरूले चाहिँ बडो इन्ट्रेस्टिङ देखाएर चाहिँ साथ दिनुभएको छ। मेरो फिल्म भन्ने बित्तिकै एउटा नर्मली तामाङ भाषाको फिल्म पनि अब युट्युबमा 4 लाख, 5 लाख, 8 लाख, 10 लाख भ्यूहरूले चाहिँ हेरिराख्नुहुन्छ होइन। अझै बनाउनुपर्छ दाइ, राम्रो छ भनेर चाहिँ जुन प्रकारको एउटा चाहिँ मलाई उत्प्रेरणा, एउटा साथ भनौँ न, अब दिएको कारणले गर्दा नै म अहिलेसम्म चाहिँ निरन्तरता मैले दिन सकेको हो।
अहिलेसम्म सक्रिय हुनुहुन्छ। मूलधारको चलचित्रमा आउने सम्भावना कतिको छ?
होइन, बनाउँछु, त्यो ठुलो कुरो भएन। त्यो अब सायद अहिले यो चाहिँ यस्तो महामारी नभएको भए मैले अहिले पनि चाहिँ जस अहिले पनि बनाउने मेरो सोच थियो।
मूलधारको चलचित्रमा देखिने सम्भावना छ।
एकदमै छ,
तपाईँको चलचित्र हेर्न पाउनुहुन्छ नेपाली दर्शकले, होइन?
एकदमै एकदमै।
जस
किनभने बरु भाषा भाषीको फिल्म बनाउन साह्रै गाह्रो, साह्रै गाह्रो, गाह्रो छ कि एकदमै।
हजुर।
मूलधारको फिल्म बनाउन त अलिक सजिलै छ नि, अलिक सजिलो लाग्छ मलाई चाहिँ मूलधारको चाहिँ। किनभने हाम्रो चाहिँ अब भाषा भाषीको चाहिँ भाषाभित्र पनि विविधता छ कि। अब चाहिँ जाति पो तामाङ हो त, तामाङभित्र पनि त अब कति विविध भाषाहरू छ, कति चुनौती छ, कति गाह्रो छ। अनि त्यसपछि गएर नयाँ आर्टिस्टहरू प्रडक्ट गर्नु पर्यो, त्यसलाई अब फिल्मी कलाकार भन्ने बित्तिकै केही त सिकाउनु पनि पर्यो। अब नयाँ एउटा बिल्कुलै एउटा फ्रेस एउटा पर्सनलाई चाहिँ अब चाहिँ फिल्मको चाहिँ एउटा पर्दाभित्र, स्क्रिनभित्र लैजानको लागि त्यसै टपक्क टिपेर लाने कुरो पनि भएन।
हजुर।
अनि अलिक गाह्रो छ भाषा भाषी फिल्म बनाउनलाई। अब नेपाली व्यावसायिक फिल्म बनाउनलाई चाहिँ अब म आफूले आफूलाई चाहिँ अलिक सजिलो नै मान्छु।
हामीले हेर्न पाउँछौँ तपाईँको चलचित्र, मूलधारको चलचित्र चाहिँ आम दर्शकले हेर्न पाउनुहुन्छ, होइन?
एकदम एकदम
जस्तो नेपाली चलचित्र, तामाङ चलचित्र बनाउँदै गर्दाखेरि, होइन, कतिको महसुस गर्नुभएको छ कुनै तपाईँकै समुदाय, तामाङ समुदायका कतिपय व्यक्तिहरूले तामाङ भाषा नै लगभग एक किसिमले लोप भएको छ, धेरैले अहिले बोल्न छोडिसकेका छन्। यो परिप्रेक्ष्यमा, होइन, तामाङ चलचित्र अझै चल्दै जाने, अझै यसरी विकास हुँदै जाने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
हो, एकदमै हो, एकदमै सही कुरो भन्नुभयो। भाषा नै विनाश भएको कारणले गर्दा, भाषा नै सङ्कटमा परेको अवस्थाले गर्दा तिनी भाषा, संस्कार, संस्कृतिहरू नै संरक्षण गर्ने, जगेर्ना गर्ने भन्ने मूलभूत उद्देश्य नै हो फिल्म चाहिँ।
हजुर हजुर।
तामाङ भाषाको फिल्मको चाहिँ एउटा अब्जेक्टिभ भनौँ न, उसको उद्देश्य चाहिँ त्यो हो। अनि अर्को कुरा चाहिँ भोलि भाषा नै हराइसकेपछि, संस्कृति र आफ्नो पहिचान नै हराइसकेपछि त अस्तित्व नै चाहिँ मेटिने भयो। नमेटोस् भनेर नै फिल्म चाहिँ मैले अहिलेसम्म चाहिँ निरन्तर चाहिँ मैले चाहिँ बनाइराखेको अवस्था हो। र एउटा फिल्मले चाहिँ फेरि भाषा, संस्कृति र आफ्नो कलालाई चाहिँ संरक्षण गर्न सक्छ, सिकाउन सक्छ, जगेर्ना गर्न सक्छ भन्ने कुरामा चाहिँ म एकदमै विश्वस्त पनि छु। र अहिलेसम्म मैले बनाएको फिल्महरूको उपलब्धि पनि यही नै हो।
हुन्छ, यो बसाइमा हामीले तामाङ चलचित्रको विषयमा बहस गऱ्यौँ, यी संस्कृतिको विषयमा थोरै कुराकानी गऱ्यौँ, होइन? तपाईँका दर्शक, होइन, तपाईँका दर्शक जो अनवरत रूपमा तपाईँका चलचित्र, तपाईँको कला हेरिराख्नु भएको छ, हेर्दै आउनु भएको छ, प्रतिक्रिया दिँदै आउनु भएको छ, के भन्नुहुन्छ अन्तमा?
मेरो चाहिँ आदरणीय दर्शकहरूलाई म के भन्न चाहन्छु भने, हिजो पनि मैले दुःख मेहनत गरेर फिल्म बनाइराखेकै हो र फिल्म क्षेत्रबाट म टाढा छैन र फेरि पनि मैले चाहिँ फिल्म निर्माणको क्रममा छु, छिटै नै छायाङ्कन हुँदैछ। र जुन बेला म सङ्घर्षको बेला थियो र त्यतिखेर जति मेरो आदरणीय दर्शकहरूले मलाई साथ दिनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, जति मेरो भ्युर्सहरू छ त्यो भ्युर्सहरूको मनोभावना, उहाँहरूको चाहिँ म जुन मेरो चाहिँ फिल्मप्रति बहुत अभिरुचि साथ उहाँले हेर्नुहुन्थ्यो, त्योहरूलाई चाहिँ म निरन्तर दिँदै दिँदै जानेछु र मलाई यसै गरेर साथ दिनुहोस् भन्न चाहन्छु।
अहिले अरू नयाँ चलचित्र कहिले हेर्न पाउनुहुनेछ?
छिटै नै अब यो चाहिँ माघ फागुनमै छायाङ्कन गर्ने इस्टिमेट मिलाउँदैछु।
हुन्छ सन्तजी, तपाईँको यो महत्त्वपूर्ण समय र विचार दिनुभयो, हाम्रो निमन्त्रणालाई सहजै स्वीकारेर स्टुडियोसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम तपाईँलाई पनि र
न्युज टाइम्स स्टुडियो।
न्युज टाइम्स यो धेरै राम्रो लाग्यो मलाई।
हजुर,
यो मिडियाले अझै पनि समाजलाई परिवर्तन गराउन सक्ने खालको एउटा चाहिँ भनौँ प्रोग्रामहरू, कार्यक्रमहरू चाहिँ यसले सिर्जना गर्न सकोस् र न्युज टाइम्सको चाहिँ उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु।
धन्यवाद यहाँलाई। आदरणीय दर्शकवृन्द, हामी यतिखेर तामाङ चलचित्रकर्मी सन्तलाल घिसिङसँग कुराकानी गर्दैथ्यौँ। तामाङ चलचित्र, यसको संस्कार, रीतिरिवाज, भाषा, जगेर्ना कुराहरू र अहिलेसम्म तामाङ चलचित्रले पाएका उपलब्धिहरू, यसले गर्ने अब आगामी दिनमा गर्ने विभिन्न किसिमका नीतिहरू, रणनीतिहरू, यी विषयमा हामीले कुराकानी गर्दैथ्यौँ। तर तपाईँलाई कार्यक्रम कस्तो लाग्यो, कार्यक्रम सम्बन्धी तपाईँका कुनै सल्लाह, सुझाव, जिज्ञासा, प्रतिक्रियाहरू रहेका छन् भने हामीलाई कमेन्ट बक्समा दिन नबिर्सनुहोला भन्दै यतिन्जेलसम्म हेरिदिनु भयो तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै गोपाल छुट्टिन्छु। हस्त नमस्ते।